विश्व शान्तिकै महान अग्रनायक जेचुन मिलारेपा अर्थात् भट्टारक मिलारेपाले दिनुभएको गम्भीर उपदेशलाई मनन गर्न अति जरुरी छ। र उहाँले यसरी भन्नुभएको छ, लक्षणयुक्त गुरुमाथि आश्रित नभइकन खाली भक्ति र आदर मात्र देखाउने प्राणीले कम मात्र अधिष्ठान प्राप्त गर्छ। हो त्यसै गरी गम्भीर गुह्य अभिषेक नै प्राप्त नगरी केवल तन्त्रका शब्दहरूमा अल्झिनु बन्धन हो। गुरु अटुट परम्पराका नै भएन भने अभिषेक मात्र लिएर के लाभ? आफ्नो चित्त सन्तति धर्मसित मिसाएकै छैन भने तन्त्र जानेर मात्र के लाभ? लोक धर्म नै त्याग्न सकेको छैनौ भने उपदेशका कुनै विषयमा भावना गर्नुको के लाभ? तन्त्र पिटकलाई साक्षी नराखी गरिएको सबै कर्मकाण्ड वा साधना भ्रमपूर्ण हुन् र त्रिद्वारलाई धर्ममा समाहित गर्न सकेनौ भने कर्मकाण्डहरू र विधि क्रियाहरू मात्र गरेर के लाभ? आफ्नो क्रोधलाई हटाउन प्रतिपक्षको प्रयोग गर्दैनौ भने क्षान्तिको अभ्यास गर्नुमा के लाभ? सबै पूर्वाग्रह, सबै राग र द्वेषलाई त्याग्न सक्दैनौ भने पूजा मात्र गरेर वा भेटी मात्र चढाएर के लाभ? मूल आत्मस्नेहलाई नत्यागिकन दान दिनुको के लाभ? सबै प्राणीहरूलाई प्रिय आमा बाबुको रूपमा हेर्न सक्दैनौ भने बिहार चलाउनुको के लाभ? चित्तमा शुद्ध आभासको उत्पत्ति हुँदैन भने स्तूप निर्माण गर्नुमा के लाभ? चतुर्याम योग गर्न सक्दैनौ भने छछ बनाउनुको के लाभ? जिउँदो छँदा श्रद्धा र स्नेह गर्न सकेन भने मृत्युपछि अस्थि वा प्रतिमा हेर्नुको के लाभ? आफूमा वैराग नै उत्पन्न भएको छैन भने त्यागी बन्नुको के लाभ? आफ्नो भन्दा पनि परमहत्वको बारे भावना गर्न सक्दैनौ भने केवल मुखले मात्र दया मायाका मिठा मिठा शब्दहरू बोल्नुको के लाभ? क्लेश रागलाई नै उन्मूलन गर्न सकेनौ भने सेवा क्रिया मात्र गर्नाले के लाभ? गुरुको हरेक शब्दलाई प्रामाणिक रूपमा ग्रहण गरिँदैन भने शिष्यहरू मात्र धेरै भएर के लाभ? हो त्यसैले गर्दा यी सब बेकारका क्रियाकलापहरू तुरन्त छोडिदेऊ। यी क्रियाकलापले केवल तिमीहरूलाई हानि मात्र पुर्याउनेछ भनेर यसरी जुन भन्नुभएको छ भने अर्को पनि गुरु उपदेशको साधना नै गरिएन भने जतिसुकै त्यागी भएर तपस्या गरे पनि केवल आफैले पीडा दिनु मात्र हो। क्लेशलाई प्रतिपक्षको सहायताले दमन गरिएन भने जतिसुकै राम्रो उपदेशका शब्दहरू बोले पनि खाली खोक्रा मात्र हुन्। गुह्य उपाय र पथको ज्ञान बिना जतिसुकै मेहनत गरे पनि फल कमै मात्र हुन्छ। गम्भीर मर्म नजानिकन जतिसुकै उत्साह गरे पनि मार्ग लामो हुन्छ। विपुल पुण्य सम्भारा नगरिकन मात्र स्वार्थका लागि काम गरिन्छ भने जुन भव संसार निरन्तर रूपमा चलिरहन्छ। आफूले कमाएको सबै कुरा धर्मको लागि त्यागिदिन नसक्ने मानिसले जतिसुकै ध्यान गरे पनि केही ज्ञान पाउँदैन। आफूसित जे छ त्यसैमा सन्तुष्ट नहुने मानिसले आफूले सङ्ग्रह गरेको सम्पत्ति अरूले छिनेर लगेको देख्छ। भित्र सुख नै भएन भने जतिसुकै बाहिरी सुख भए तापनि ती केवल दुःखका मुहान हुन्। महाआकांक्षा रूपी राक्षसलाई दमन गरिएन भने यस र कीर्तिले अथवा कीर्तिको इच्छाले विनाश र कलहतर्फ धकेलिदिनेछ। स्वार्थी आकांक्षाले पञ्चविषले उच्छेदित गर्छ। लाभको आकांक्षाले अत्यन्तै प्रिय मित्रहरूबाट पनि छुटिनु पर्नेछ। एकको प्रशंसाले अर्काको तिरस्कार हुन्छ। चुपचाप बसेमा कलह उत्पन्नै हुँदैन। अविक्षेपको अवस्थालाई कायम राखेमा विक्षेप हट्दै जानेछ। एक्लै बसेमा मित्रलाई भेट्नेछौँ। तल्लो परिवेशमा आफूलाई राख्यो भने उच्च लक्ष्य हासिल गर्न सक्छौँ। धैर्य एवं सावधानीपूर्वक चल्यौँ भने शीघ्र नै फल पाउँछौँ। सांसारिक क्रिया त्याग्यौँ भने महान सिद्ध हुनेछ। गुह्य मार्गमा हिँड्यौँ भने सबभन्दा छोटो पथ भेटाउनेछौँ। शून्यताको बोध गर्यौँ भने करुणा उत्पन्न हुनेछ। करुणा उत्पन्न भएपछि आफू र अरूबीच भेद रहन्न। आफू र अरूबीच भेद नरहे सर्वसत्वहरूको इच्छापूर्ति हुनेछ। सत्वहरूको इच्छापूर्ति गर्नाले केवल बुद्धत्व प्राप्त गर्न सक्नेछ। र भनिन्छ नि, मङदु थै ग्याङयामसु मलङ न ग्याचो डमदो कमडोर सिदाङ डा भनेर यसरी भनिएको छ। भन्नुको तात्पर्य धेरै सुनेर श्रवण गरे तापनि साधना गरेन भने अथवा यसलाई ग्रहण गरेन भने उदाहरणको रूपमा पानीको सागरको छेउमा पुगेर तिर्खाएर मरेको जस्तो मात्र। त्यसैले गर्दाखेरि यो जुन अमृत जेचुन मिलारेपाको उपदेशलाई सुनेर मात्र होइन, यसलाई चिन्तन मनन गर्न सक्यो भने अवश्य पनि एउटा धर्मको केही अंश अथवा केही सार प्राप्त गर्न सकिनेछ। विश्व शान्तिकै।